नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। लायन्स क्लब अफ पोखरा आदर्श चौतारीले पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा स्थित गौरिसंकर आधारभूत विद्यालयमा अक्षयकोष हस्तान्तरण तथा न्यानो कपडा वितरण गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष शोभाकर तिमिल्सिनाले भन्नुभयो,
तर पछि चाहिँ मलाई चाहिँ बाध्यवश चाहिँ छोड्नु पर्यो। र त्यहाँ साथीहरूले चाहिँ व्यक्त गर्नुभयो, यो चाहिँ त्यो आफूले गुमाउनु बाहेक प्राप्त गर्नु चाहिँ यहाँ छैन। अनि लायन्स क्लबसँग आबद्ध साथीहरू म कतिपयलाई देख्छु, एउटा चाहिँ सहयोगी भावना र यो लायन्स क्लब म केमा पनि तुलना गर्छु भन्दा रेड क्रस। रेड क्रसले पनि दुःखमा परेका, आपतमा परेका, अप्ठ्यारा भएका अवस्थामा जसरी चाहिँ रेड क्रसले सहयोग गर्छ, त्यसको हाराहारीमा चाहिँ यो यहाँ नेपालमा सञ्चालित विभिन्न लायन्स क्लबहरूले चाहिँ क्रियाकलाप सञ्चालन गरेको चाहिँ मैले महसुस गरेको छु, देखेको पनि छु। यसैले म सर्वप्रथम यो क्लबसँग आबद्ध, लायन्ससँग आबद्ध सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो चाहिँ आधारभूत विद्यालय यहाँहरूले चाहिँ सही किसिमले छनौट गर्नुभएको मैले महसुस गरेँ। किन भन्दा यहाँका चाहिँ यी साना नानीहरू, नानी बाबुहरू प्राय आर्थिक रूपले निम्न स्तरका विपन्न अवस्थाका बालबालिका हुन्। यो चाहिँ हामी प्रमाणसहित भन्न सक्छौँ। यहाँहरूले चाहिँ यी बाबु नानीहरूको अनुहार हेर्दाखेरि पनि यहाँहरूले छुट्याउन सक्नुहुन्छ। यहाँहरूले जुन सहयोग गर्न खोज्नु भएको छ, जुन सहयोग गर्दै हुनुहुन्छ, त्यो एउटा सही पात्रमा यहाँहरूले सहयोग गर्दै हुनुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ। म निकै आभारी छु यहाँहरूप्रति, निकै खुसी पनि छु। अब अहिलेको अवस्थामा अब प्राय जसो चाहिँ अलिकति सम्पन्न हुँ भन्ने खालका मानिसहरू हामी कस्ता भयौँ भन्दा बोर्डिङहरूमा चाहिँ पढाउने, इङ्ग्लिसमा ट्यालेन्ट बनाउने, अनि त्यहाँबाट 12 पास गरिसकेपछि अनि त्यहाँबाट कुन देश हुन्छ त्यही बाहिर पठाउने। हामी नेपालीहरू अहिले चाहिँ यो ट्रेन्डमा लागिरहेका छौँ। यो ऊ नभनौँ, म पनि त्यो अवस्थामा हुँला। त्यसैले दुःख साथ भन्नुपर्छ, यहाँका प्रतिभाहरू, नेपाली युवा प्रतिभाहरूलाई हामी विदेश सप्लाई गर्दैछौँ। यो ठुलो दुर्भाग्य हो। तर अर्को पनि कुरो के हो भन्दा यो देशको अझै पनि यो देश राम्रोसँग चाहिँ अगाडि बढ्ने लक्षण अझै पनि देखिएको छैन। म एउटा चाहिँ के अरे चाहिँ सार्वजनिक क्षेत्रमा उत्रेर चाहिँ जनताको चाहिँ सेवा गर्छु भावनाले चाहिँ प्रेरित भएर चाहिँ जुन जिम्मेवारी लिएको छु, अहिलेसम्मको मूल्याङ्कनमा यदि अहिले पनि यो राजनीतिले चाहिँ सफा क्लियर बाटो चाहिँ नरोज्ने हो भने नेपालीहरूको उन्नति प्रगति हुने लक्षण चाहिँ मैले देखेको छैन। अहिले वामपन्थी सरकार छ, विभिन्न किसिमका ठाउँहरूमा चाहिँ त्यो कमिसन र भ्रष्टाचारको जालो चाहिँ निकै बाक्लो छ। त्यसलाई चिर्न चाहिँ हामी जनप्रतिनिधिहरू दुई चारजना, अब दुई चार सयजनाले पनि चिरेर नसकिने अवस्था छ। त्यो केन्द्रैदेखि त लाग्नुपर्ने अवस्था छ। तर पनि हामी आशा गरौँ निस्वार्थ भावनाले काम गर्ने जनप्रतिनिधिहरूले निस्वार्थ रूपले काम गरिरहेकै छन्, जनताका चाहिँ पिर मर्काहरू बुझिरहेकै छन् र भ्रष्टाचारलाई चिर्ने, जरैदेखिबाट चिर्ने कोसिसमा लागिरहेका छौँ हामी। त्यसैले अझै केही समय जनता चाहिँ अझै केही समय पर्खन चाहन्छन् हामीले सोचेका छौँ। त्यति बेला पनि जनताले यदि चाहिँ विश्वास गरेनन् भने मलाई लाग्छ वामपन्थीहरू त चाहिँ यथार्थ धरातल अनुसार चल्नुपर्ने हो नि। तर दुःख साथ भन्नुपर्छ, हामीले चाहिँ त्यो तेल नहेर्नु तेलको धारो हेर्नु भन्छन्, त्यो धारो अलिकति चाहिँ धमिलो जस्तो महसुस हामीले गरेका छौँ। तर हामी कामना गरौँ त्यो धारो सफा होस्, निरन्तर त्यो धारो एक नासले बगिरहोस् र देशमा जनताले चाहिँ सुख शान्ति पाउन्, विकासको फल चाख्न पाउन्, समान व्यवहार होस्, त्यो हामी चाहन्छौँ। हामी त्यसैमा लागेका छौँ। हुनसक्छ भोलि चाहिँ हामी सफल हुन सकौँला नसकौँला, त्यो आफ्नो ठाउँमा छ, तर सहयोग स्वाभिमानी सबै नेपालीको यसप्रति चाहिँ सहयोग आवश्यक छ। यदि जनप्रतिनिधिले कहीँ कतै गद्दारी गर्न खोजे भने खबरदारी गर्ने जिम्मेवारी पनि यहाँहरूकै हो, खबरदारी गरिदिनुपर्छ। यदि खबरदारी गर्न सकेनौँ भने जतिसुकै लोकप्रिय जनप्रतिनिधि पनि भ्रष्ट बन्न सक्छ, पतन हुन सक्छ। त्यो पतनबाट जोगाउनको निम्ति खबरदारी गर्न म समग्र प्रबुद्ध वर्गलाई चाहिँ यो क्षेत्रमा लाग्नुभएका यो चाहिँ के अरे चाहिँ लायन्स क्लबका विभिन्न क्षेत्रमा विभिन्न तहमा काम गर्नुहुने आदरणीय चाहिँ दाजुभाइ साथीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै ती जुन ठाउँमा यहाँहरूले सहयोग गर्नुभएको छ त्यो एकदम सुपात्रमा परेको छ। त्यसको साथसाथै हाम्रो चाहिँ किशोरजीले चाहिँ जुन आफ्नो जन्मदिन पारेर यहाँका बालबालिकालाई चाहिँ केही सहयोग हुन सकोस् भनेर जुन सहयोग हस्तान्तरण जन्मदिनको उपलक्ष्यमा गर्दै हुनुहुन्छ, उहाँको चाहिँ दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछु र त्यो रकम सही किसिमले सदुपयोग होस्, सही पात्रमा त्यो रकम पुगोस्, त्यसको चाहिँ ब्याज पुगोस्, यही कामना साथ यो कार्यक्रम सञ्चालन गरेर यहाँका एउटा चाहिँ निम्नवर्गीय चाहिँ बालबालिकालाई जुन न्यानो कपडा चाहिँ यो क्लबले वितरण गर्दैछ, त्यसको लागि पुनः क्लबलाई धन्यवाद। क्लबको प्रगतिको शुभकामना गर्दै बालबालिकाको उच्च भविष्यको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रममा संस्थापक अध्यक्ष वासुदेव कोइरालाले पुसको जाडोमा विद्यार्थी कठाङ्ग्रिएकोले न्यानो कपडा वितरण गरिएको बताउनुभयो। कार्यक्रममा रिजन चेयरपर्सन माधव पौडेल, निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारी, विद्यालयका प्रधानाध्यापक रामबहादुर कार्की, विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष श्यामबहादुर खड्का लगायतले बोल्नुभएको थियो। उक्त कार्यक्रममा लायन्स क्लब अफ पोखरा आदर्श चौतारीका संस्थापक सदस्य किशोर कुमार रञ्जितको 47औं जन्मदिनको अवसरमा यस विद्यालयमा 51,000को अक्षय कोष स्थापना गर्नुभयो। त्यस्तै निवर्तमान अध्यक्ष दयाशङ्कर गौतमले किशोर कुमार रञ्जितले स्थापना गर्नुभएको अक्षय कोषको बारेमा चर्चा गर्नुभयो। लायन्स क्लब अफ पोखरा आदर्श चौतारीका अध्यक्ष परमेश्वर बास्ताकोटीको अध्यक्षतामा भएको कार्यक्रममा कार्यक्रम संयोजक मोहनराज पौडेलले स्वागत र सञ्चालन सचिव बसन्तराज कोइरालाले गर्नुभयो। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।